ल भ्यायो, ल मान्यो, यही हो लोकल। हजुरले चाहिँ नि यस कार्यक्रमलाई अझै राम्रो गर्नुभयो, सबै चिज हाम्रो।
माने कि।
दर्शन नमस्ते। फेरि पनि आज हामी बिहेको सुनिल भेनाको जन्ती जाँदैछौँ। हिजो हामी भर्खर बिहे सघाएर फेरि आज फेरि लगत्तै हामी जन्ती जाँदैछौँ भेनाको। हिजोको अनिन्द्र ओहो 2-3 बजीतिर सुतेको ल भिडियो एडिटिङ गर्दा गर्दा अब उतै गएर भेट्नेछौँ डाइरेक्ट। अब सुनिल भेनाको टिका सिका लगाएको भिडियो छोटो मिठो कि आज धेरै गर्नु हुँदैन। हामी सबै एकदम भेट भएर है, कालु भाइ म राजिन दाइ ट्याक्क राजिनको बाइकमा। हिजोकै त अब हिजो ममता दिदीको ठ्याक्क अब धोबाईबाट मान्न आउनु भएको थियो होइन। हिजो हामीले बिहे सम्पन्न गरेर फेरि त्यस लगत्तै हामी सुनिल भेनाको जन्ती जाँदैछौँ है। Nice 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 nice.
ल है, हामी अब बिहेतिर लाग्यो होइन।
सुने होइन तेरो भाइ त मेरो यहाँ रेकर्डमा। ल राजिन राइदर है, राजिनको राइदर, ए राजिन सर एकदम राइदर है प्योर। ल हाम्रो गुन्डा टोलीहरू ल कस्तो क्वालिटी कम छ आज यार। छ्या छ्या किन दर्शन मेरो बाबु। ल दर्शन दर्शन। ल हामी अब जन्ती जान एकदम रेडी भइसकेको छ। ल एकदम खाटा साटा लगाइसक्यो हामी, टिका नि लगाइसक्यो होइन एकदम।
ए पैसा तिरै त ड्याप हानिदिन्छु।
दिदी भेनाको भिडियो सुट भइरहेछ है गाइस। ल छोटो मिठो है, हाम्रोमा नि आउँछ नि किलिक।
मैले लान्न, आमाले हो नि लाउनु त। आमालाई हो कि दुधको भाँडा बजै भऱ्यो हो। अलि भक्ला भक्ला लाउन, अलि धेरै।
त्यही लाने भएन, उता लाने, त्यही जुत्ता लाने क्या, दुइटैको जोडी जोडी तिनटै।
ल हामी अब टक्क यो धोबाडीदेखि होइन हामी जाँदैछौँ है एकदम सबैजना भेट भएर। फाइनली एकदम हाम्रो बस चाहिँ एकदम पछाडि आउँदैछ, बस र गाडी। हाम्रो आज ड्रोन सटहरू पनि हुँदैछ है। ल हाम्रो एकदम हामी चाहिँ अहिले ट्याक्क धोबाडी आइपुगेको छ, धोबाडी भन्ज्याङमा है। ल है गाइजहरूलाई हाम्रो चाहिँ माथि त्यहाँ ड्रोन सट हुँदैछ है। ल सिनेमाटिक बिना चाहिँ दर्शन नै नमस्ते। ल एनसी देखेँ ल बाबु के के तपाईँ लुक्ने यहाँ बोले। ल हामी चाहिँ टक्क अब यो सिद्ध बाबा धोबाडी ट्याक्क हामी कतिसक्यो अनि हामी राङखोला अब नजिक नजिक आइपुग्न लाग्यो है। पछाडि टक्क ट्याक्सीमा दुलादुली हुनुहुन्छ भने बसमा चाहिँ जन्ती टोली अनि प्लस हामी चाहिँ बाइकमा छौँ अनि छोटो मिठो चाहिँ भिडियो गरिरहेको छौँ है।
धेरै चाहिँ अब भिडियो कैद गर्न सकिँदैन किनभने अब हिजैकै बिहेको मेमोरी भिडियोहरू छ, त्यस कारणले गर्दा चाहिँ मैले थोरै थोरै यसो क्लिपहरू गरिरहेको छु होइन, छोटो मिठो। ल है ल है गाई ल पछाडि आउँदैछ ल साथीभाइहरू, एकदम विशेष रमाइलो हुँदैछ। अनि अब हामी चाहिँ अचानकले हामी जन्ती अब बिहान हिजोको अनिद्राले गर्दा चाहिँ बिहानै अबिरसम्म सुत्यो। अनि बिहान लगभग हामी त्यो वडा कार्यालयको शिलान्यास वडा कार्यालय बन्दैछ, त्यहाँ शिलान्यास गर्न गयो। अनि अध्यक्ष अनि मेयरहरूले सबैजनाले अब शिलान्यास गर्नुभयो, उद्घाटन गर्नुभयो। त्यसपछि लगत्तै हामी बिहेमा आयो र इमर्जेन्सी हामी जन्ती आयो, जन्ती हिँडेको। अनि राजेन सर के छ के छ ल, मेरो राइडर हो कि राजेन सर छ है एकदम एकदम। ल अब हामी चाहिँ राङखोला गएर त्यहाँ राङखोलाबाट नि अब जन्तीहरू छ अरे भन्ने अब कुरो सुन्ने छैन, किनभने गाउँबाट धेरै आएको छैन, कतिजना छ त्यो अब उनीहरूलाई थाहा होला, हामी चाहिँ एकिन थाहा भएन। अब त्यहाँ गएर हामी सबैजनासँग भेट भएर डाइरेक्ट हामी चाहिँ बारखोला भेट्नेछौँ है त। हामी ट्याक्क बारखोला आइपुगेको समय एकदमै एकदमै। हेलो हेलो गाइज,
ए कान्छी छोरी आजबाट पक्का।
ल हामी त नास्ता खान। खोइ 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 हामी अब नास्तातिर लाग्दैछौँ, नास्ता खानलाई। ल है साथीहरू, ल हाम्रो कालो भाइले मलाई साथ दिँदै हुनुहुन्छ। ल
टिका लगाएर लोकन्याको टिका लगाएर क्याप्टेन मेघबहादुर थापाको सुपुत्र छोरी सुदीक्षा थापा र बिरुवा 3 खाली बस्नुहुने हाल रामखोला बस्नुहुन्छ सुनिल थापाको वैवाहिक जीवनमा हामीले बारखोला प्रगतिनगर लाङ्गाली परिवार लगाएर आफ्नो सम्पूर्ण इष्टमित्रहरूको तर्फबाट उहाँको सुख रहोस् भन्नेको शुभकामना व्यक्त गर्न चाहन्छु। कोही गुप्त चिजहरू राखेको छ भने पनि त्यो चिजहरूलाई तपाईँहरूले हेर्नुहोला। ज्यूले चाहिँ नि अब आफ्नो वेशभूषा सजाएर घोडामाथि चढ्न उहाँले त अलिकति नबुझ्नु भएको रहेछ है। ल राम्रो छ, ल ल धेरै राम्रो छ। उहाँले चाहिँ नि हाम्रो दस्तुर अनुसार हामीहरूको मगरहरूको संस्कार संस्कृति जोगाउन र जगेर्ना गर्नको लागि हजुरले यो काम गरिदिनु भएकोमा बहुत धन्यवाद छ। ए मिसाइलले त नफर्काइदिनु, उतैतिर ठिक छ। ल ल यस्तो, ल ल ल धेरै राम्रो हजुरले त ल भ्यायो, ल मान्यो। ल उहाँलाई चाहिँ घायल बनाइदिनु भयो उहाँले चाहिँ। चस्मा चाहिँ बाहिरबाट ल्याएको रहेछ, जापानबाट। त्यस कारणले गर्दाखेरि
सबलाई खोल्नु है।
हाम्रो लोखण्डेज्यू त धेरै राम्रो रहेछ, धेरै परिपुर्याएर उ गर्नुहुने रहेछ। किन भन्दाखेरि एकदम अलिकति लेन्स मिलेन चाहिँ कि के हो, यस कारणले चस्मा पनि मिलाउँदैछ। ठिक छ ल है। माले माले लुकाउनु भएछ क्या हजुरले? पछि
पाला
ठिकै छ।
पाला जुन त कसो भने बराको उहाँहरूले जान्नु जान्नु ले ले दयानी यसलाई मागेन न
आमानु
भोलि पाएको मस्नु अनि
यो हामीले चाहिँ नि 7 तले दरबार, 3 तले भन्थ्यो, 5 तले दरबार, त्यो लास्ट तलामा चाहिँ नि ग्राउन्ड फ्लोरको लागि चाहिँ चेक गरिदिनु होला हजुरले।
किन गएको त खोइ किन गएको मागेर नै
पाला बस्यो।
इसै क्या दुन चिम्टा रहेछ त चिम्टा हिदुन क्या
ल हुन्छ, धेरै धन्यवाद। त्यो चिजलाई चाहिँ हजुरहरूले चाहिँ धेरै सम्मानित छ।
कुलङ कुलङ क्या गए इलाङ
नेपारङ कहाँ नि?
कुलङ
आगन नेपारङ के
इलाङ क्या गए इन्च डाक्टर न हँ खै मसिना नाके कुन खाता इथानाले छ इलाई इलाङ इथानाले
ल हजुरको सबै तलाहरू चाहिँ नि सबै चेक गर्नुभयो, हजुरको सर्चिङ चाहिँ नि तगडा रहेछ है।
ए हजुर हजुर काम काम के त हुँदैन छ इसले के मसिना त होला केले
धेरै सर्च चाहिँ नि राम्रो गर्नुभयो, त्यस कारणले गर्दा सबै चेक गर्नुभएको छ, सबै चिजहरूलाई देखाइदिनु भयो। किन भन्दाखेरि यो एउटा जोकिङ हो हामीहरूको संस्कृतिमा, हामीहरूको संस्कार मगरहरूको।
जोकिङ हजुर अब यसलाई त माले नि खाली छैन नि।
ल हजुरहरूलाई चाहिँ नि हामीले एउटा सानो सानो झोला दिएको छ, त्यो झोलामा चाहिँ नि प्रेम पत्रहरू छ, त्यो चाहिँ नि हजुरले यसो पढिदिनु होला।
हजुर चिठी खोल्नु त हजुर केमा हान्नु एकछिन केमा हान्नु?
र त्यो प्रेम पत्रलाई चाहिँ नि जनताको सामने, यानि कि हाम्रो यस प्राङ्गणमा भएको सम्पूर्णले सुन्नको लागि हामी अतुट छ अनि आतुरी भइरहेको छ। त्यस कारणले गर्दा हजुरले चाहिँ नि त्यो पत्र खोलेर चाहिँ नि हाम्रो दाम्पत्य जीवनको साथसाथै हाम्रो सम्पूर्ण परिवारहरूलाई सुनाइदिनु होला।
अच्छा
बाबु बाबु लाउनु
हजुर हेलो हेलो हेलो
नजिक नजिक, ठिकै छ। यहाँ हामीले त
ल हेर्नुहोस् है, म तपाईँहरूको चिठी पढ्नु गएको छु है। हेरेको छ ल लोखण्डेज्यूलाई पत्र। श्री आदरणीय लोखण्डेज्यू नमस्ते झोरले। हामी यस बाडखोला प्रगति नगर लाङ्गाली परिवारलाई हाम्रो संस्कार संस्कृति रीतिरिवाज भाषा र वेशभूषाको जगेर्नी गर्नु हाम्रो पनि दायित्व र कर्तव्य हो आले भन्ने व्याख्यानलाई समावेश गर्दै हामी सम्पूर्ण बाडखोला प्रगति नगर लाङ्गाली परिवारका दिदीबहिनी दाजुभाइहरूले लोप हुन गइरहेको मगरहरूको परम्परा र संस्कारलाई जोगाउनको निम्ति यो रीतिरिवाजलाई लोखण्डेज्यू समक्ष यो पत्र पेश तक्राएका छौँ। यस कोसेलीलाई ग्रहण गर्दै सके उप नसके जिरो, सके उप नसके जिरो गरिदिनु होला।
जिरो भए पनि फिर्ता गरिदिनु होला भन्दै बिदा हुन्छौँ। गल्तीमा क्षमा प्रार्थी छौँ। धन्यवाद प्रेषक। मा त छैन माछा काती हाल्ने के कोलाङ जाने ब्रोइलर जाने न ब्रोइलर जाने इलाङ त मामासँग कुरीले नि त नै अब इलिङ
ब्रोइलर के हिसाब किताबले माने
गाउँमा पहिले इलाङ राख्ने त इन्जो
माका भने
इन्जो कुलाङ काम नि
ए लिएर मालिसा
गाछ दि।
पुर्खाको इतिहासलाई चाहिँ हामीले मान्नुपर्छ। त्यसै कारणले मैले आज म यस्तो हाम्रो पुर्खाको इतिहास र रीतिरिवाजलाई देख्दा म एकदम प्रफुल्ल भएको छु। सम्पूर्ण परिवारप्रति म धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यस्तै रीतिरिवाजको लागि हामीले पनि विदेशमा धेरै यो इतिहासको लागि, पुर्खाको इतिहासको लागि, सम्पदाको लागि, पुर्खा जो सम्पदाहरूलाई यो भाषा, कला, संस्कार, संस्कृति, पहिचान, अधिकारको लागि हामीले यो धेरै वर्ष 2011बाट मैले स्थापना गर्दै आइरहेको। मेरो छोरो बुहारीको यो ढोकभेटको लागि र सम्पूर्ण परिवार हाम्रो आफन्त परिवारप्रति र यहाँ उपस्थित सम्पूर्ण पाहुना अतिथि वर्गहरूमा म एकमुष्ट धन्यवाद आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्णलाई झोले। अब म त त्यति त बोल्न जान्दिनँ, के गर्ने होइन। यो पक्का पनि यो मलाई गिफ्ट दिनुभएको होला, यहीँ खोल्नुपर्छ होला। ए दाइजो हाम्रो छोरा बुहारीको बुवालाई, बुवा त चाहिँ नभनौँ के अरे बाबा भन्नुपर्छ। त्यस कारणले गर्दा यो गिफ्ट पनि हामीले हेर्नुपर्ने हुन्छ। म फेरि त्यति पढ्न सर्न जान्दिनँ, माफ गर्नु होला, तर कुनै पनि छुटपुट हुनसक्छ है। फेरि त्यति पढा लेखेको मान्छे त होइन, म एजुकेसनवाला मान्छे त होइन, तर पनि एउटा संस्कार संस्कृति यो सम्पदा र सभ्यतालाई म सम्मान गर्दै तपाईँलाई अगाडि राख्दै म फेरि पनि एकपल्ट दर्शन गर्दै यो पत्र म पढ्न चाहन्छु। सम्धिज्यूलाई पत्र मिति 2082 8/19। श्री आदरणीय सम्धिज्यू नमस्ते जोरले, मेरो पनि जोरले फेरि जवाब दिनुपर्छ हामीले हो। यो भनेको रीतिरिवाज हो। हामी यस बाटखोला प्रगतिशील लाङ्गाली परिवारले, प्रगतिनगर लाङ्गालीले हाम्रो संस्कार संस्कृति रीतिरिवाज भाषा र वेशभूषाको जगेर्ना गर्नु हाम्रो पनि दायित्व कर्तव्य हो। Thank you, धन्यवाद। यो पनि हाम्रो कर्तव्य, सबै कर्तव्य हो।
बाउ छोरोको डान्स अब बाहिर हुँदैछ। ल के भन्नुहुन्छ, के भन्नुहुन्छ बाउ?
बवाल हुन्छ अनि जे हुन्छ राम्रोको लागि हुन्छ है।
एकदम खाइयो पियो
अब रमाइलो गर्ने।
एकदम।
जे होस् अब हामी चाहिँ स्याङ्जा बाटखोला
एकदम
हामी चाहिँ पुरा स्याङ्जाली, प्योर स्याङ्जाली पऱ्यो हामी चाहिँ होइन। केटाहरू पनि आएको छ, यसो वान लुक्स हानिदिनु न।
ल हाम्रो भान्जालाई welcome छ गोले। हामी कहाँ छौँ?
हामी अहिले जन बाटखोला मगर समाज घर। अब रमाइलो हुन्छ, स्टिल कन्टिन्यू हेर्दै गर्नु होला, अझै क्लिप्सहरू बाँकी नै छ।
हामी थोरै थोरै भिडियो क्लिप गरिरहेको छ, कन्टिन्यू चाहिँ गरेको छैनौँ। हामी
ठिक छ। आजको चाहिँ के भन्ने, अब आज बिहा चाहिँ एकदम आज चाहिँ स्पेसल सुनिल दाई र हाम्रो भाउजूको चाहिँ स्पेसल बिहा, जस रमाइलो हुनेवाला, रमाइलो हुँदैछ।
आउँदैछौँ होइन।
आज हामी स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका वार्ड नम्बर 3 खालीबाट सुनिल भाइको ढोकभेट कार्यक्रममा हामी यो पुतली बजार नगरपालिका वार्ड नम्बर 3 को बारखोलामा छौँ, यहाँ मगर समाजको हलभित्र। अब यो हाम्रो मगरहरूको संस्कृति अनुसार आज हामी ढोकभेट गर्दैछौँ। अब यसमा चाहिँ हाम्रो धेरै चाहिँ मगर दाजुभाइहरू यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो चाहिँ जनता आउनुभएका हाम्रा भाइहरू बहिनीहरू सबै चाहिँ अब यो हाम्रो मगर समाजको हलभित्र हामी छौँ। यसमा चाहिँ अब अहिले लगभग टिका टालोको कार्यक्रम पनि सकिसकेको चाहिँ छ र यति बेला खानपिनहरू पनि भइरहेको छ, एकातिर चाहिँ नाचगान भइरहेको चाहिँ छ। एकदमै रमाइलो भएको छ सबै। अनि हामी बिरुवा गाउँपालिका वार्ड नम्बर 3 खालीबाट जन्ती यहाँसम्म आइपुगेका छौँ र यति बेला हाम्रो ढोकभेट कार्यक्रममा टिका टालो गर्ने बेहुला बेहुलीहरूलाई टिका लाउने कामहरू चाहिँ पनि सकिसकेको चाहिँ छ।
विशेष एकदम जानकारी दिनुभयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद है।
हाम्रो सुनिल भाइको अब यो वेडिङ ढोकभेट भनौँ न, बिहे त पहिले गरेको, यसमा चाहिँ आज एकदम सरिक हुन पाउँदा रमाइलो लाग्छ।
जन्ती भएर आयो होइन, एकदम रमाइलो लागिरहेको छ। भाइहरूको दाम्पत्य जीवन एकदम खुसी एकदम सुखीमय होस् भन्न चाहन्छु। रमाइलो भइरहेछ। अब हामी अब जन्ती आयो, खानपिन गरियो, अब ट्याक्क रमाइलो नाचियो, अब त्यही भन्ने, अब त अरू के भन्नु छ र होइन। ट्याक्क एकदम भोलि फेरि भोलि भनौँला फेरि,
ओके ल, भोजमा होइन त एकदम ल, हस् ल एकदम ल
भोलि ट्याक्क भान्सामा है, ट्याक्क भोलि भट्याएर गाउँ जाँदैछु म आज।
ओके ल।
उता छुट्टी लिँदै थिएँ मैले एक हप्ताको लागि, अब भाइको बिहे नि भेटेँ, उता सालाको ट्याक्क जोस् रमाइलो भइरहेछ।
ल अब अहिले चाहिँ हामी टिका टालो एकदम सकिएर, टिका टालो त हुँदैछ, हामी चाहिँ अहिले एकदम खाजा नास्ता खाँदैछौँ। अनि अब हामी चाहिँ धेरै भिडियो चाहिँ गरेको छैनौँ त, छोटो मिठो गरिरहेछौँ, किनभने अलरेडी क्यामराम्यान चाहिँ आउनुभएको छ। त्यस कारणले गर्दा चाहिँ हामीले अब हिजोको अब ममता दिदीको बिहेको भिडियोहरू छ, मेमोरी फुल हुन्छ भनेर चाहिँ हामीले छोटो मिठो गरेको छौँ। बाहिर रमाइलो गर्नेछौँ है। ल ल इष्ट मामा, अब रमाइलो भेट्नेछौँ। ल
सन्दीप सर हेलो गरिदिउँ, हेलो।
हाम्रो युनाइटेड क्लबका सदस्यहरू होइन, एकदम हाम्रो बबी सर, हाम्रो विजय भेना, गोले सर, राजिन सर गिफ्ट दिनको लागि जाँदै हुनुहुन्छ होइन।
अनि उहाँहरूले टिका लाउन बाँकी कतिजनाले आफन्त ठिकै छ। एकछिन वेट गर।
आफ्नो साथीहरूले फेरि सानो मायाको चिन्ह दिँदैछ।
विशेषमा हाम्रो युनाइटेड क्लबका साथीहरूलाई चाहिँ ट्याक्क हाम्रो गोले अध्यक्षद्वारा चाहिँ गिफ्ट दिँदै हुनुहुन्छ है। ल यता विजय भेनाजीको बाबा हुनुहुन्छ, कस्तो लागिरहेछ
एकदम ठिक लाग्यो। आज चाहिँ एकदम असाध्यै मन पर्यो यहाँको।
हो र?
छोराको बिहामा आएको छौँ,
आजको यस
जन्ती आएको
र अहिलेको यो फोटो सेसनको बादमा अब सम्धि सम्धिनीको
त्यसैले हामी दाजुभाइ भाइ हो, त्यसैले छोरा बुहारीको जन्ती आएको।
कस्तो लागिरहेछ हजुरलाई आज?
एकदम राम्रो, एकदम रमाइलो।
रमाइलो? ल यता चाहिँ हाम्रो सूर्य दाईको बाबा हुनुहुन्छ, यता विजय भेनाको बाबा है।
आज यस गण्डकी प्रदेश स्याङ्जा जिल्ला पुतली बजार 3 बाडखोला क्याप्टेन मेघबहादुर थापाको सुपुत्र छोरी सुपेक्षा थापाको बिरुवा गाउँपालिका 3 खाली हाल बसोबास राङखोलाको शुभ विवाहको अवसरमा हाम्रो धेरै मात्रामा पाहुनाहरू आएको थियो र यस कार्यक्रममा धेरै राम्रो तरिकाले चल्यो। आफ्नो वेशभूषा सांस्कृतिक जोगाउन र जगेर्ना गर्नको लागि सबैले आफ्नो भूमिकाहरू निभायो, जसमा लोकन्डा र सम्धिहरूको पनि हाम्रो मगरहरूको संस्कार अनुसार सबै बनाएर दियो र उहाँहरूले पनि सबै स्वीकारेर उहाँ भएको सबै चिजहरूलाई चाहिँ नि खोलेर हेर्नुभयो र साथमा उहाँहरूले हाम्रो एक आपसी मैत्रीपूर्ण एकदम मिलाप र हाम्रो दुईजनाको दाम्पत्य कपाललाई चाहिँ नि आउने दिनहरूमा यस मगर समाजको तर्फबाट उनीहरूको उज्जवल भविष्यको लागि शुभकामनाको साथै हार्दिक बधाई दिन चाहन्छु।
हस् त धन्यवाद है। ल ल मैले चाहिँ अङ्कल होइन कस्तो भने म गाउँघरको भिडियो चाहिँ भिडियो गरिरहेको छु होइन, एउटा सम्झना मेमोरीको लागि होइन। त्यस कारण किनकि अब कस्तो भन्दा गाउँको मान्छेहरू जस्तो कि जब परदेशमा हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एकदम हेर्नुहुन्छ क्या गाउँतिरको भिडियो होइन।
हजुर हजुर
एकदम अब जब गाउँतिरको भिडियो हेरिसकेपछि होइन एउटा आफूलाई चाहिँ आफू गाउँमै बसे जस्तो फिल हुन्छ नि त।
हजुर
त्यस कारण चाहिँ मलाई भिडियो चाहिँ गरिरहेको छु होइन।
हजुर।
यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
मैले हजुरको यस तपाईँको इकोसिस्टमलाई देश विदेशमा फैल्याउने र उहाँ देश विदेशमा भएको आफ्नो गाउँठाउँको मान्छेहरूलाई आफ्नै यसै ठाउँमा बसे जस्तो महसुस गराउनको लागि तपाईँले जो कार्यक्रम र अभियान चलाउनु भएको छ त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। आउने दिनहरूमा तपाईँको चाहिँ नि यस कार्यक्रमलाई हेरेर फेसबुक सञ्जालबाट युट्युबबाट हेरेर चाहिँ नि तपाईँलाई आउने दिनको उसमा चाहिँ नि अझै ठुलो कदम 2-3 कदम फर्को मारेको शुभकामना दिन चाहन्छु। र आउने दिनहरूमा फेरि पनि तपाईँसँग भेट हुने म ठुलो अपेक्षा राख्दछु।
ल धन्यवाद। ल यता अग्रज दाजुहरू, यता हाम्रो यता नारायण सर अनि हाम्रो सरोज बाबुको दाइ गोरेपुसे, हाम्रो कर्णे बाबु, यता प्याङ दादाको बाबा हुनुहुन्छ, हाम्रो कमल दाई, ल एकदम विशेष रूपमा यता रमाइलो हुँदैछ। ल साली ल हाम्रो बाटखोला समाज मगर समाजबाट है रमाइलो हुँदैछ। ल कसले भिडियो खिच्ने हो? केटाहरू पनि घोट पनि छैन भिडियो खिच्ने। हजुर खिचिदिनु हो, हजुर खिचिदिनु हो।
हजुर अङ्कल, उहाँ चाहिँ बाडखोला मगर समाज हुनुहुन्छ है। ल पालो छ। अङ्कल भिडियो दिन्न त, यो समातिन्न त, यसो समातिन्न, समातिन्न, नाच्न पऱ्यो कि नलाउने, यसरी नलाउने है।
के गर्ने? ल ल ल ल, किन
ल यो औँला देखियो हो, भइसक्यो है, नलाउने।
तिमी नाच्ने हो र? ल ल।